ल हामी तिनपाने भञ्ज्याङ आइपुग्यौँ। ठिक छ, अहिले पहिलाभन्दा त बाटो त धेरै राम्रै छ। अब हामी अझै लाग्छ 2 घन्टा त लाग्छ होला हामीलाई, 2 घन्टा। अब आफ्नो हिँडाइमा हुन्छ। धेरै जाडो भयो क्या हो तिमीलाई हो?
जाडो भयो।
ए ठिक छ। चिसै छ नि। चिया खान्छौ त? चिया नखाने?
केटाहरूले पनि बाख्रा पाल्नु पर्दो रहेछ।
चिया चाहिँ त्यहाँ बगुवामा गएर खानुपर्छ, बगुवामा। बगुवा छ त।
तर बाख्रा डल्ले पालेको
बाख्रा। 1 बज्यो भनेपछि 3 3:30 बजे त। हामी कहाँ 12 बजे आएको हो र हामी? 12:15 कति 12, 12:20 खै कति भएको थियो
12 बजेर 15 मिनट।
हो र?
मेरो नाकबाट कस्तो लगाएको पानी झर्छ।
कस्तो
मेरो नाकबाट पानी झर्छ कि
ऊ लगाउ न, मास्क लगाउनु, मास्क।
अहिले होइन, मुख धुने बेलामा यति गरेर पकाएको नाकबाट तुरुरु पानी झर्छ।
चिसो लाग्यो के? चिसो तिमीलाई
बाटो त डेन्जर रहेछ।
के डेन्जर हो न यस्तो? यो त केही पनि होइन,
डेन्जर डेन्जर।
यस्तो पनि डेन्जर भन्छ
अनि हिँड्दाखेरि बाइक चलाउनु त ड्राइभर
होइन? अलिअलि त अब भइहाल्छ नि।
पहिलो पिच गरेको छ, पहिलो गाठा किन पुरै पिच नगरेको होला?
यो भत्किरहेको हुन्छ, ऊ के अरे ऊ पहिरो आइरहेको छ, त्यही त हो नि, बाटो त्यस्तै हो।
पानी बर्खामा यस्तै भन्छ, पहिरो लड्ने।
यहाँ चाहिँ पानी पऱ्यो जस्तो छ हौ नानी, यहाँ चाहिँ पानी पऱ्यो जस्तो छ।
भदौरी घाम के भदौरी घाम। अघि दिदीले सोध्दै हुनुहुन्थ्यो, तिजको
के अरे? ए पानी पऱ्यो त।
तिजको
ए हामीलाई के टिस?
होइन त,
त्यही त,
गाडी नै नलाउने अहिले।
त्यही त। अब ऊ त्यहाँ तलबाट ओर्नु पर्ला जस्तो छ अब।
काहीँ परेको छ, काहीँ परेको छैन, के हो? ल पानी परेको अवस्था। हेलो हेलो, हामी यो बगुवामा आइपुग्यौँ, बगुवा पुल। अघि हामी उताबाट आएको थियौँ, अघि पानी परेको थियो, त्यही भएर मैले भिडियो बनाउन पाइनँ। अब हामी यहाँ एकछिन यसो रमाउँदैछौँ। यहाँ एकदम सुन्दर झरना रहेछ, एकदमै राम्रो। भाइ बहिनीहरू पनि छन् फोटो सेसन गर्नेहरू। होस्,
फोटो खिच्नु न। फोटो खिच्नु भने।
ल हेर्नुहोस् कति राम्रो झरना। धेरै पानी आयो।
फोटो खिच्नु।
ल हाई गर। हामी कहाँ आइपुग्यो?
यो ठाउँको नाम अघि त्यहाँ पढाएको थिएँ, उपकार भनेको, उपकार।
के नाम थियो?
उपकार।
उपकार। ल बस जाउँ।
धन्यवाद बाबुलाई।
यतिको बनार चाहिँ लानुपर्ने थियो अघि न।
मुनु लाख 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 बाख्रालाई बाख्रालाई मुनु लाख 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 भनेर यसो हातले भने आउँछ बाख्रा।
बाख्रालाई मुनु भन्नुपर्छ, बिरालोलाई सूर्य छ नि त हरेक कुरो होइन। ए लुया बाटो हेर न,
अलिकति मात्रै हो यो, पहिरो लडेको भएर यो।
लडिसकेपछि त ठ्याक्क उठाइहाल्नुपर्छ नि। अब बर्सात मौसममा यस्तै हो, वर्षा मौसम। येशूको प्रेममा बसिरहने, प्राणभन्दा प्यारो छ आफ्नो माया यो ख्रीष्टको करुणाको ख्रीष्ट येशूको कर्मी हामी हौँ, ख्रीष्ट प्रभुको मण्डली।
माया यो क्रुसको।
सेतो फुल फुलेको
हालेलुया।
फुलहरू कता हो कता हो?
खोलै हो, बाटो पनि बाटै रहेछ। लोसे डाँडा रे, लोसे डाँडाको नामै लोसे डाँडा रे,
लोसे डाँडा, लोसे डाँडा।
लोसे डाँडा। नेपाली कङ्ग्रेस जिन्दाबाद।
मान्छेहरू अति भयो भने त मजाले कमाएर
हो नि,
डेन्जर डेन्जर डेन्जर।
काहीँ काहीँ बाटो त है बर्खा टाइममा यस्तै हो, अलिअलि त यो त केही पनि होइन। मण्डली हामी हौँ स्वर्गीय वैभव छोडिदिन, मानिसको आत्मीय प्रेममा मेरै निम्ति आउनुभयो। हुमा भई संसारमा मेरै निम्ति आउनुभयो। हुमा भई संसारमा स्वर्गीय वैभव छोडिदिन, मानिसको आत्मीय प्रेममा। कोडाहरूलाई सहनु भयो मलाई निको पार्न, मेरो निम्ति क्रुसमा जीवन दिनुभयो पापको क्षमा दिन। कोडाहरू शक्तिमानको दाहिने बाहुलीमा बस्नुहुने येशू परम प्रभुको धन्यवादको भेटी चढाउँछु उनै प्रभु येशूलाई, नै प्रभु येशूको स्वर्गीय कैद छोरीका मानिसको आत्मीय प्रेममा। सीमा घुम्ती गाडीमा जाँदाखेरि कति आनन्दले गइन्थ्यो, अब यो के अरे बाइकमा जाँदाखेरि त्यही त हो नि होइन।
बाइकमा पनि
तर बाइकमा मजा हो नि खास भन्यो भने,
बाइकमा आफूलाई
आनन्दले जानु पाइन्छ।
आफ्नो बाइक छँदैछ, आफ्नो बाइक बुढाबुढी
कहाँ जाने होइन, हो नि, आफ्नो भएको जस्तो कहाँ हुन्छ र। एउटालाई जाउँ भनेको सरलाई गएको छ, एउटा चाहिँ लाइसेन्स छैन भनेर के भनेर होइन यतातिर जाने भनेको थिएँ मैले, बिहान पनि फोन गरेर उठाएन। र दुईजना दुई चार दुईजना ठ्याक्क दुईवटा बाइकमा चारजना आउनु पाए कति रमाइलो हुन्थ्यो है भने हो। फोन गरेको फोनै उठाएन बिहान त। बाटो चाहिँ बाटै रहेछ ल, यस्तो पनि बाटो
यहाँ रहेछ
के भएको रहेछ यो टिप्पर। ओ हालेलुया, एउटा गाह्रो गाह्रो बाटो यही हो के। ओ हालेलुया प्रभु परमेश्वर पिता
साह्रै।
ए चाहिँ रोकिनै गढी आइपुग्यौँ हामी, गढी, मकवानपुर गढी,
मकवानपुर भन्ने त भइहाल्यो। गढी गढी मकवानपुर भन्नु न, मकवानपुर न ल
मकवानपुर बाख्रा मुनि मुनि
फिनिस।
पानी आऊ, पानी पर्यो, के गर्नु, पानी परेर झ्याउै भयो। गढी आइपुग्यो, गढी आइपुग्यो। पानी ठुलो, मौसमले च्यालेन्ज गरिरहेछ, के गर्ने, यस्तै छ जिन्दगी।
यहाँ खिच्नु तपाईँले एउटा
पानी परेरै है कस्तो अलिक,
पानी परेर मधुरो भयो।
पानी नपरे भए कस्तो रमाइलो हुन्थ्यो, एकदम क्लियर आउँथ्यो कि।
होइन, भाइले हानिदियो भने नि हुन्छ, पछि ग्रुपमा हानौँला नि त।